हुन्छ, हामी गीत भजन गाएर अहिले हामी परमेश्वरको प्रशंसा स्तुति गर्नेछौँ। अनि सबैजना एकचोटि आफ्नो खुट्टामा खडा भइदिनु होस्। अनि हामीले किनभने परमेश्वरलाई आदर गर्नुपर्दछ, अनि उहाँको उपस्थितिलाई आदर गर्नुपर्दछ। अनि हामी यसरी अगाडि गयौँ भने उहाँको उपस्थिति पनि हामीले महसुस गर्न सक्दछौँ। अनि हामी पहिलो गीत चाहिँ हामी रोमी 16:19ले भन्छ भन्ने गीत छ। यो चाहिँ इङ्ग्लिसमा छ, इङ्ग्लिसको थियो, हामीले यो ट्रान्सलेट भएको हो। के भन्दछ भने रोमी 16:19ले भन्छ, जे असल छ त्यसमा बुद्धिमान हौ, जे खराब छ दोषरहित। अनि शान्तिका परमेश्वरले शैतानलाई कुल्चनेछन्, हाम्रो खुट्टा मुनि कुल्चाउनुहुनेछ। आमेन। रोमी 16:19ले भन्छ, हामी सुरु गर्नेछौँ। रोमी 16:19ले भन्छ, फेरि पनि भन्यौँ। रोमी 16:19ले भन्छ, रोमी 16:19ले भन्छ, रोमी 16:19ले भन्छ, जे असल छ, जे असल छ, त्यसमा बुद्धिमान हो, जे खराब छ दोषरहित। जे असल छ, जे असल छ, त्यसमा बुद्धिमान हो, जे खराब छ दोषरहित। शान्तिका परमेश्वर, शान्तिका परमेश्वर शैतानलाई कुल्चनेछ, हाम्रो खुट्टा मुनि कुल्चाउनुहुनेछ। शान्तिका परमेश्वरले शैतानलाई कुल्चनेछ, हाम्रो खुट्टा मुनि कुल्चाउनुहुनेछ। रोमी 16:19ले भन्छ। ताली बजाउँ है। रोमी 16:19ले भन्छ। रोमी 16:19ले भन्छ। रोमी 16:19ले। फेरि पनि है, रोमी 16। रोमी 16:19ले भन्छ। रोमी 16:19ले भन्छ। रोमी 16, रोमी 16:19ले भन्छ। रोमी 16:19ले भन्छ। जे असल छ, त्यसमा बुद्धिमान हो, जे खराब छ दोषरहित। घोषणा गरौँ है। जे असल छ, त्यसमा बुद्धिमान हो, जे खराब छ दोषरहित। शान्तिका परमेश्वर, शान्तिका परमेश्वरले शैतानलाई कुल्चनेछ, हाम्रो खुट्टा मुनि कुल्चाउनुहुनेछ। शान्तिका परमेश्वरले शैतानलाई कुल्चनेछ, हाम्रो खुट्टा मुनि कुल्चाउनुहुनेछ। रोमी 16:19ले भन्छ। 16:19ले भन्छ। रोमी 16:19ले भन्छ। रोमी 16:19ले भन्छ। आमेन। साँच्चै नै परमेश्वरले शैतानलाई हाम्रो खुट्टा मुनि कुल्चाउनु भएको छ। आमेन। हामी विश्वास गर्दछौँ र अहिले हामी फेरि पनि अर्को कोरस गाउँदछौँ। यी दिनुन् एलियाको झैँ वचन प्रचार गर्ने हुन्छ। ताली बजाउँ है अलिक ठुलो स्वरले, किनभने ताली बजाएर पनि परमेश्वरको महिमा गर्न सकिन्छ।
यो मात्र झैँ आउँछ। साँच्चै नै प्रभु, तपाईँको नाउँ आकाशभन्दा नि उच्च छ। तपाईँको प्रेम सागरभन्दा नि गहिरो छ प्रभु। त्यसैले हामी तपाईँलाई उचाल्छौँ प्रभु। तपाईँको नाउँलाई साँच्चै नै हामी उचाल्छौँ। यस ठाउँमा तपाईँको नाउँलाई हामी घोषणा गर्दछौँ प्रभु। तपाईँको उपस्थिति यस ठाउँमा खन्याउनुहोस्। भारी उपस्थिति यस ठाउँमा खन्याउनुहोस् प्रभु। सबैजनाले जानुन् कि तपाईँ नै साँचो प्रभु हुनुहुन्छ भनेर। यहाँ मण्डलीभित्र मात्र भएका होइनन्, तर बाहिर भएका मानिसहरूले पनि यहाँको आजको आराधना देखेर तपाईँ नै साँच्चै नै प्रभु हुनुहुन्छ भनेर जान्न सकुन्। आकाशभन्दा उच्च, आकाशभन्दा उच्च, उच्च छ नाउँ, सागरभन्दा गहिरो, गहिरो छ प्रेम, आसमानभन्दा विशाल, विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। आकाशभन्दा उच्च, आकाशभन्दा उच्च, उच्च छ नाउँ, आफ्नो मनमा भएका शब्दहरू परमेश्वरको अगाडि राख्नुहोस्। आफ्नो मनमा भएको नयाँ नयाँ गीतहरू परमेश्वरको अगाडि राख्नु भएको होस्। सबैजना आफ्नो मनमा भएका गीतहरू परमेश्वरको महिमा गर्नुहोस्। अहिले समयमा स्वतन्त्र भएर प्रशंसा गर्नुहोस्, स्वतन्त्र भएर गीत गाउनुहोस्। कसैको पनि तपाईँ टेन्सनमा लिनु पर्दैन, तर तपाईँले आफ्नो सम्बन्ध चाहिँ परमेश्वरसँग राम्रो बनाउनुहोस्। अहिले समयमा आफ्नो मनमा भएको सबै कुराहरू पोख्नुहोस्।
तपाईँको उपस्थितिमा पूर्ण रूपमा चाहनुहोस्। फ्रिडम, फ्रिडम, स्वतन्त्र। आफ्नो मनको ढोका खोल्नुहोस् यस समयमा, किनभने प्रभु तपाईँको हृदयमा बाँच्न चाहनुहुनेछ। प्रभुले तपाईँको हृदयमा बाँच्न चाहनुहुनेछ। खोल्नुहोस्, ढोका खोल्नुहोस्।
महिमा दिन्छु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु। सधैँ म तपाईँलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँच्नेसम्म महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु। सधैँ म तपाईँलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको। वचनसम्म सिंहासनमा विराजमान प्रभु, मेरो प्राणलाई मृत्युलाई जिती मलाई बचाए। महिमा, महिमा, महिमा to my God. महिमा, महिमा, महिमा to my God. महिमा र स्तुति योग्य छ तुम्हारा सिंहासनमा। स्तुति गर्ने योग्य सिंहासनमा स्तुति गर्दै योग्य हुन्छ थुमा सिंहासनमा, थुमा सिंहासनमा, थुमा सिंहासनमा।
धन्यवाद परमेश्वर, धन्यवाद येशू, जो तपाईँ स्वर्गमा विराज गर्नुहुन्छ। तपाईँ परमेश्वरको थुमा, जो हाम्रो निम्ति यो संसारमा बलि भइकन आउनुभयो पिता। प्रभु, अनि हाम्रो निम्ति तपाईँले त्यो कलवरी क्रुसको कष्टहरू सहनुभयो। साँच्चै प्रभु, मानिस के मोलको थियो र तपाईँले आफ्नो जीवनै हाम्रो निम्ति दिनुभयो पिता। तपाईँ स्वर्ग छोडिकन हाम्रो निम्ति यो संसारमा आउनुभयो अनि हामी जस्तै भएर तपाईँ यो संसारमा रहनुभयो अनि मानिस भएर तपाईँ यो संसारमा आउनुभयो। तपाईँ ईश्वर भइकन पनि पिता, तपाईँ मानिस भएर यो संसारमा आउनुभयो अनि हामीलाई त्यो लादेको पापको बोझ पिता तपाईँले उठाइदिनुभयो। तपाईँले भन्नुभयो, "मेरो जुवा लिऊ, किनभने यो हलुका छ।" तपाईँले हाम्रो त्यो भारी जुवा तपाईँले लिइदिनुभयो। हामीलाई लाद्ने त्यो संसारको जुवा तपाईँले भाँचिदिनुभयो पिता, अनि तपाईँको त्यो हल्का जुवा हामीलाई दिनुभयो। प्रभु, तपाईँलाई धन्यवाद छ। धन्यवाद छ त्यो बलिदानको निम्ति। अनि धन्यवाद छ पिता, तपाईँले हाम्रो निम्ति बगाउनु भएको त्यो रगतको लागि। प्रभु, जुन मोल तिरेर तपाईँले हामीलाई छुटाउनु भएको छ, तपाईँलाई धन्यवाद दिन्छौँ कि हामी तपाईँको प्रभु छोरा अनि छोरी हुने अधिकार हामीले पाएका छौँ। अनि प्रभु, त्यो सिंहासनमा पस्ने अधिकार प्रभु तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह अनि तपाईँको कृपा प्रभु हाम्रो जीवनमा प्रशस्त मात्रामा दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, सबै आदर, प्रशंसा, महिमा पिता तपाईँलाई चढाउँछौँ। अनि यो आराधना, स्तुति अनि प्रशंसा जुन हामीले चढाएका हुन्छौँ पिता, स्वर्गमा सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्ण मण्डलीलाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ होला है? जस परमेश्वरले प्रार्थना सुन्नुभएको छ र अस्ट्रेलियामा जुन पानी पनि पारिदिनु भएको छ, होइन? किनकि यो 2020 साल चाहिँ, होइन, मलाई चाहिँ के सोचिरहेको छ भने, मलाई चाहिँ के अनुभव भइरहेको छ भने, यो 2020 साल चाहिँ परमेश्वरले चाहिँ आशिषको वर्ष तुल्याउनु हुनेछ, होइन? किनकि सुरुको दिनदेखि नै हामीले मण्डलीमा हेऱ्यौँ भने आशिषको वर्षाहरू बर्सिरहेको देखिरहेका छौँ है। र हामी प्रार्थना पनि निरन्तर प्रार्थना गरौँ ताकि यो वर्ष चाहिँ हाम्रो आशिषको निम्ति आशिषको वर्ष भएको होस् है।
र अब हामी चाहिँ अब अनाउन्समेन्टको भागमा आएका छौँ है, सूचनाको भागमा। र हामी सूचना सुरु गर्नुभन्दा अगाडि चाहिँ म यहाँ कोही नयाँ गरी आउनुभएको छ भने म उहाँहरूलाई आफ्नो परिचय दिन आग्रह गर्दछु। कोही हुनुहुन्छ नयाँ गरी आउनुभएको? सायद मैले एकजना दिदी हुन्छ कि? निभा, हामी निभा सिस्टरलाई welcome गर्नेछौँ है। Thank you. र अझ कोही नयाँ गरी आउनुभएको छ? हामी हाम्रो ओम दाई परिवारलाई पनि हामी स्वागत गर्नेछौँ है। र हामी सबैले एकअर्कालाई स्वागत गर्नेछौँ है ताली बजाएर। र आज हामी अब मण्डलीको जुन अनाउन्समेन्ट छ, अनाउन्समेन्टमा जानुभन्दा अगाडि हाम्रो मण्डलीको कल छ होइन, जुन चाहिँ बोलावट छ मण्डलीको। यो चाहिँ हाम्रो एउटा परमेश्वरको घरलाई चाहिँ एउटा प्रार्थनाको र एउटा वर्सिपको घर बनाउने भन्ने भनिएको छ होइन। यो चाहिँ हाम्रो यशैया 56 को 7 पदमा लेखिएको छ। र यसकारण हामी चाहिँ यो मण्डलीको निम्ति निरन्तर प्रार्थना पनि गरिरहौँ होइन, ताकि किनकि मण्डली भनेको प्रार्थनाको घर पनि हुनुपर्छ। र अर्को हाम्रो कल भनेको चाहिँ परमेश्वरको सेना, आत्मीय सेनाहरूलाई चाहिँ उत्पादन गर्नु भनेको छ होइन। यो चाहिँ हामी इजिकेल 37 अध्यायमा हेऱ्यौँ भने चाहिँ त्यहाँ हामी देख्न सक्दछौँ। यसको लागि तपाईँहरू निरन्तर प्रार्थना गरिदिनु होला। र हाम्रो अर्को सूचना भनेको चाहिँ हप्ताभरिको सूचनाहरू छ है। सायद यो इको आइरहेको छैन एकछिन। हाम्रो हप्ताभरिको सूचना चाहिँ यस प्रकारको छ। हाम्रो चाहिँ मङ्गलबार चाहिँ उपवास सहितको प्रार्थना छ है। यो हाम्रो गत हप्तादेखि हामीले सुरु गरेका छौँ र कतिजना आफ्नो घरमा बसिकन तपाईँहरूले उपवासमा जोइन हुनुभयो होइन। यसको निम्ति तपाईँहरूलाई धन्यवाद दिँदछु। र अब यदि तपाईँहरू फेरि यो मङ्गलबार चाहिँ हाम्रो सधैँ उपवासको सेवा हुनेछ है। यसमा चाहिँ तपाईँहरू आफ्नो घर घरमा बसेर पनि उपवास गर्न सक्नुहुन्छ, या तपाईँहरू आफ्नो कोही साथीहरू छ होइन, छ भने पनि तपाईँहरू मिलेर टाइम मिल्छ भने तपाईँहरूले सेवा जस्तो गरेर पनि गर्न सक्नुहुन्छ है। र यदि कसैलाई फोनबाट गर्ने रहर छ भने पनि हामी फोनहरूबाट नै हामी यो उपवासको प्रार्थनाहरू गर्न सक्छौँ है। यसको लागि पनि तपाईँहरू निरन्तर प्रार्थना गरिदिनु होला। यो भयो हाम्रो मङ्गलबारको सेवा थियो। र अर्को हाम्रो बिहिबार सेवा छ। बिहिबार चाहिँ हाम्रो होम फेलोसिप छ होइन, घरेलु सेवा। अनि यसमा चाहिँ हामी स्ट्रासफिल्ड एरिया अनि क्याम्सीमा होइन, अनि होमबुस एरियातिर हामी गरिरहेका हुन्छौँ। र लास्ट टाइम चाहिँ हाम्रो क्याम्सीमा भएको थियो होइन, त्यसमा पनि आशिषमय भएको छ। अब यसको लागि तपाईँहरू निरन्तर प्रार्थना गरिदिनु होला र सकेसम्म तपाईँहरू पनि यो होम फेलोसिपमा पनि तपाईँहरू सहभागी हुनुहोला है। यसबाट पनि तपाईँहरूले आशिष पाउनुहुनेछ। र हाम्रो अर्को सूचना भनेको शुक्रबारको छ है। शुक्रबार पनि हाम्रो वर्सिपै हुन्छ अनि प्रोपर एउटा सङ्गति नै हुन्छ। यो चाहिँ हामीले जो जतिले चाहिँ शनिबार सेवा भ्याउनुहुन्न होइन, र कसैलाई चाहिँ अब सेवा धेरै गर्नु मन पनि हुन्छ होइन, कसैलाई चाहिँ परमेश्वरको घर प्यारो पनि लाग्छ नि त। मलाई पनि एकदम प्यारो लाग्छ, किनकि जहाँ परमेश्वरको घरमा आउनु भनेको चाहिँ एउटा शान्ति पनि हुन्छ कि मनमा होइन, जुन पीड दुःखहरू छ त्यो सबै हटिजान्छ। यसकारण चाहिँ यदि तपाईँहरूलाई शुक्रबारको पनि सेवा एटेन्ड गर्न चाहनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ होइन। यसमा पनि तपाईँहरूले आशिष पाउन सक्नुहुन्छ। र हाम्रो शनिबार चाहिँ सधैँ चाहिँ हाम्रो वर्सिप यही 4 बजीदेखि सुरु हुन्छ है। तपाईँहरू आउनुहोस् र त्योभन्दा अगाडि चाहिँ हामीले इभेन्जलिजम गरिरहेका छौँ। तपाईँहरू आउनु सक्नुहुन्छ र तपाईँहरूले पनि आफ्नो त्यो इभेन्जलिजममा सहभागी हुन सक्नुहुन्छ होइन। अनि तपाईँहरूले आफ्नो टेस्टिमोनीहरू सुनाइकन अरूहरूलाई पनि परमेश्वरमा बोलाउन सक्नुहुन्छ है। यसमा पनि तपाईँहरू सहभागी भइदिनु होला। र हाम्रो अर्को सन्डे इङ्ग्लिस सर्भिस हुँदैछ है, यो भोलि हुँदैछ र यो चाहिँ 10 बजीदेखि हुन्छ। र तपाईँहरूलाई हामी यसमा पनि सहभागी हुन अनुरोध गर्दछु। हाम्रो भोलि चाहिँ हाम्रो ब्रदर राजेश दाई र सिस्टर रुथको घरमा हुँदैछ है। तपाईँहरू आउन सक्नुहुन्छ र हामी भाइबरद्वारा पनि अपडेट गरिरहेका हुन्छौँ। यसमा तपाईँहरू आउन सक्नुहुन्छ। र हाम्रो हप्ताभरिको सूचना चाहिँ यति नै छ। र अर्को सूचना भनेको चाहिँ हाम्रो अब यो सायद अब नेक्स्ट विक चाहिँ हाम्रो लास्ट विक पनि हो र लास्ट विक चाहिँ हाम्रो सधैँ युथ सेवा हुने गरेको छ है। 27 तारिक छ, तपाईँहरू आइदिनु होला, किनकि परमेश्वरले चाहिँ युथ सेवाद्वारा पनि परमेश्वरले चाहिँ धेरै आशिषको कुराहरू खोलिरहनु भएको छ होइन। अनि धेरैलाई आफ्नो गवाईहरू बाँड्ने अनि मौका पनि दिनुभएको छ र त्यो गवाईहरूद्वारा कतिजनालाई चाहिँ अनि छोएको पनि छ होइन। यसकारण तपाईँहरू आउनुहोला र त्यसमा तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ। यसबाट चाहिँ हामी चाहिँ युथलाई चाहिँ एउटा परमेश्वरको मण्डलीमा होइन, परमेश्वरको काममा कसरी इन्भल्भ गराउने भन्ने कुरा हामी त्यहाँ सिक्न सक्छौँ होइन। अनि टिमवर्क पनि, टिमवर्क भनेको के हो होइन, युनिटी भनेको के हो त्यो हामी सिक्न सक्छौँ। यसमा पनि तपाईँहरू सहभागी होइदिनु होला युथ सेवामा पनि। र हाम्रो अर्को सूचना भनेको चाहिँ हाम्रो ब्रदर के अरे जोन सूर्य दाई होइन, ब्रदर जोन सूर्य हाम्रो नाइजेरिया जानुभएको छ, परमेश्वरको कामको लागि जानुभएको छ। उहाँको लागि पनि निरन्तर प्रार्थना गरिदिनु होला है। जुन हामीले कतिजनाले पाएका छौँ, ऱ्याप्सोडीको नेपाली भर्जनहरू पाएका छौँ होइन। अनि उहाँ त्यसमा चाहिँ हाम्रो जोन सूर्य दाई अनि हाम्रो पास्टर रुबेनहरूले धेरै नै मेहनत गरिरहनु भएको छ होइन। अनि तपाईँहरूको आफ्नो व्यक्तिगत प्रार्थना र आफ्नो उपवास सहितको प्रार्थनामा पनि उहाँहरूको निम्ति पनि प्रार्थना गरिदिनु होला, ताकि उहाँहरूले जति पनि कामहरू गर्नुभएको छ त्यो परमेश्वरकै महिमाको निम्ति होइन, प्रशंसाको निम्ति गर्नुभएको छ। र उहाँ त्यही कन्फरेन्सको लागि आज नाइजेरिया जानुभएको छ होइन, यात्राको क्रममा हुनुहुन्छ। उहाँको यात्रा धेरै नै लामो छ, यसको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनु होला, किनकि उहाँ गइकन उहाँले पनि त्यहाँ ब्लेसिङहरू ल्याइकन हामीलाई यहाँ पनि ब्लेसिङहरू बाँड्नुपर्ने छ होइन। यसको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनु होला। र अब हामी चाहिँ हाम्रो सूचना चाहिँ आज यति नै छ है। र अब हामी भेटीको समयमा जानेछौँ। भेटी उठाउन मलाई कसैले हेल्प गरिदिनु होला। र हाम्रो प्रकाश बुवालाई पनि बोलाउन चाहन्छु। हाम्रो वर्सिप टिमलाई पनि आउन अनुरोध गर्दछु।
Hello. Hello.
धन्यवाद प्रकाश बुवालाई। अब हामी सूचनाको अन्तिम घडीमा आइसकेका छौँ है। र अब हाम्रो यो भेटीको आशिषको लागि र हाम्रो पास्टर बुवासँग एउटा सानो सूचना पनि छ होइन। त्यो सूचना चाहिँ हामी भन्नुको लागि चाहिँ हामी पास्टर बुवालाई बोलाउन चाहन्छौँ है। हस् त, सबैलाई जय मसीह।
Thank you. सबैजनालाई जय मसीह। खोइ सूर्य भाइको फोटो छ है? चट्टै हामीले यो चाहिँ एयरपोर्टमा सूर्य भाइलाई हामीले पुऱ्याइदिएको। म के अरे, मैले सूर्य भाइको बाबाले हामीले सूर्य भाइ चाहिँ अब जानुहुन्छ नाइजेरिया। नाइजेरियामा त्यहाँ ऱ्याप्सोडी जुन नेपाली गीत, त्यो ऱ्याप्सोडी भनेको चाहिँ तपाईँको एउटा किताब हो, के अरे, गस्पल किताब हो। त्यसमा चाहिँ टेस्टिमोनी र गवाहीहरू छ र प्रभुको वचनहरू छ। त्यो चाहिँ पास्टर क्रिस भन्ने एउटा नाइजेरियन पास्टर हुनुहुन्छ, उहाँको सेवकाईबाट सुरु भएको। त्यो चाहिँ अब 20 वर्षदेखि त्यसलाई चलाएको रहेछ र अब थुप्रै देशमा थुप्रै भाषाहरूमा त्यसलाई अनुवाद गरेको छ र नेपालीबाट चाहिँ सबभन्दा पहिला अनुवाद चाहिँ नेपालीबाट चाहिँ अनुवाद भएको फर्स्ट टाइममा त्यो चाहिँ एसएनएफ चर्चबाट भएको अनुवाद। त्यसमा सूर्य भाइ पास्टर रुबेनको ठुलो हात छ त्यसमा। आमेन। अन्त अहिले सूर्य भाइलाई ल्याएर पास्टर रुबेनलाई उता नाइजेरिया पनि बोलाएको थियो नेपाललाई रिप्रेजेन्ट गर्नुको लागि। सूर्य भाइले चाहिँ पास्टर रुबेनलाई पठाउनु खोजिरहेको थियो, तर पास्टर रुबेनको नेपालमा अलिक बिजी हुनुभयो, त्यही कारण चाहिँ सूर्य भाइ जानुहुँदैछ। तर एउटा अचम्मको कुरो छ, हेर्नुहोस्, सूर्य भाइ पनि एउटा स्टुडेन्ट हुनुहुन्छ, एउटा डिपेन्डेन्ट हुनुहुन्छ, उहाँको श्रीमतीले काम गर्छ। अब सबै कुरो भइरहेछ तर परमेश्वर अचम्मको सेवा भइरहेछ। अब नाइजेरिया गएर सेवा गर्नुहुँदैछ। आमेन। भने चाहिँ कस्तो हुन्छ भने परमेश्वरले हामीलाई खालि स्टुडेन्ट भिजासम्ममा मात्रै लिमिटेड राख्नु भएको छैन परमेश्वरले। यदि हामीले चाह्यो भने परमेश्वरले हामीलाई ठुल्ठुलो काम गर्न सक्छौँ, हामी थुप्रै ठाउँ जान सक्छौँ। र मलाई लाग्छ यो भिजाको टिकटहरू पनि उनीहरूले बन्दोबस्त गरिदिएको, हामीले गरेनौँ। हामीले चर्च त केही पनि दिएको छैन भाइलाई, सबै टिकट बन्दोबस्त उनीहरूले गरिदिएको, भाइले आफै बन्दोबस्त गर्नुभएको। सो मैले के भन्न चाहन्छु, अब पास्टर रुबेन पनि अब उहाँको पनि यहाँ आउने कुराहरू छ, अब कहिले आउनुहुन्छ, तर पनि नेपालमा बसेर पनि उहाँले यो काम गर्नुहुँदैछ। सो यदि हामीले चाह्यो भने, म तपाईँलाई उत्साह दिन्छु, चाह्यो भने, तपाईँले इच्छा गर्नुभयो भने परमेश्वरलाई अचम्म तरिकाले चलाउन सक्नुहुन्छ। किनकि हामीहरू यो ठाउँमा आएको छौँ, परमेश्वर काम गर्नुको लागि आएको हो। हाम्रो जीवनमा थुप्रै समस्याहरू छ, तर खालि पैसा, काम, पढाइ, टिआर, पिआर यति मात्रै हाम्रो जीवन होइन। यदि हामीले चाह्यो भने परमेश्वर त्यो सबै कुरो दिनुहुन्छ, तर सबभन्दा पहिला परमेश्वरको राज्य खोजी गर भन्नुभएको छ परमेश्वर। आमेन। सो म यही भनेर तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वर काम अचम्मको भइरहेछ। र तपाईँलाई पनि एउटा कुरो भन्न चाहन्छु, हामीले अहिले के गरिरहेको छौँ भने, म सबभन्दा पहिला चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ, हामीहरू बाइबलमा के लेखेको छ? कसको खोजी गर भनेछ? कसको राज्य खोजी गर भनेछ? मेरो काम गर्ने बसको राज्य खोजी गर भनेछ कि परमेश्वरको राज्य खोजी गर भनेछ? परमेश्वरको राज्य खोजी गर। बाइबलले लेखेको छ पिआरको खोजी गर भनेर, पिआर खोजी गर लेखेको छ कि के राज्य खोजी गर भनेछ? परमेश्वरको राज्य खोजी गर। बाइबलमा भन्छ अरू पनि तिमीहरूलाई थपिनेछ, होइन? के भनेछ? अरू पनि थपिनेछ। के छ गीत? के छ? ईश्वरको राज पहिल्यै कति राम्रो भजन छ, होइन? ईश्वरको राज्य, अलिकति इको कम्ती गर भाइ प्लिज। ईश्वरको राज्य पहिले खोजी गर। के खोजी गर? ईश्वरको राज्य पहिला खोजी गर, अनि उहाँको धार्मिकता खोजी गर। त्योपछि के हुनेछ? के थपिनेछ? सबै थोक थपिनेछ। आमेन। के भन्छ फेरि? आमेन पनि भनेको छ। आमेन भनेको चाहिँ यस्तै होस् भनेर। त्यहाँदेखि हालेलुया भन्छ, ओहो कति राम्रो प्रभु, होइन? अन्त यो सबै चाहिँ बाइबलमा लेखेको छ। अन्त म तपाईँलाई के भन्छु, सर्वप्रथम जब तपाईँ प्रभुमा आउनु भएको छ, सबभन्दा पहिला परमेश्वरको राज्य खोजी गर्नुहोस्। आमेन। तपाईँ जब मण्डलीमा आउनुहुन्छ, चर्चमा आउनुहुन्छ, तपाईँ प्रभुलाई महिमा दिन्छु, म प्रभुलाई स्तुति आराधना गर्छु भनेर आउनुहोस्। आमेन। त्यो सबभन्दा पहिला के हाम्रो उद्देश्य हो। नभए कस्तो हुन्छ नि, हाम्रो सोचाइपछि नभए कस्तो हुनसक्छ भने, कुन चर्चबाट मलाई फाइदा हुन्छ, कुन चर्चमा मलाई यो हुन्छ, कुन चर्चले मलाई यति फाइदा दिन्छ। यदि त्यो भयो भने चाहिँ बरु हामी दोकानमा गएर सौदा गर्दा हुन्छ हामी, होइन? तर हामी चाहिँ किन आएको, तपाईँलाई कुन ठाउँमा परमेश्वर राख्नु भएको छ, त्यो ठाउँमा म कसरी यसलाई बनाउँछु भनेर तपाईँले इच्छा गर्नुभयो भने त्यो आशिषको ठाउँमा परमेश्वरले तपाईँमा आशिष दिनुहुन्छ। आमेन। सुन एउटा कुखुरा छ जस्तो तपाईँलाई सुनको अन्डा दिन्छ, तपाईँले अन्डाको लोभमा कुखुरालाई खाइदियो भने अन्डा पाउनुहुन्छ? हुन्न, होइन? त्यही कारण चाहिँ जुन मण्डली छ जहाँ तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ, राख्नु भएको छ, त्यो चाहिँ परमेश्वरको आशिष दिने घर हो। जब तपाईँले त्यो घरलाई बनाउनुहुन्छ तपाईँले आशिष पाउनुहुन्छ। आमेन। अन्त सर्वप्रथम हामी जब चर्चमा आउँछौँ, किन आउँछौँ? हामी चाहिँ परमेश्वरलाई महिमा दिन आएको। किन महिमा दिन आएको? किनकि म पापी थिएँ र मेरो पापको लागि परमेश्वर मर्नुभयो र म उहाँलाई स्तुति आराधना गर्छु भनेर महिमा दिनेछु भनेर हामी आउने हो। आमेन। नम्बर 2, जब हामी आउँछौँ परमेश्वर स्तुति आराधना दिने हो, अरूलाई उत्साह दिने हो र कसरी मण्डली बनाउने, किन यो परमेश्वरको भवन हो, परमेश्वरको मण्डली हो, परमेश्वरको बेहुली हो, यो कुरा सोच्नेछौँ। र जब हामी यसरी सोच्छौँ के हुन्छ, त्यो मण्डलीबाट आउने आशिष के हुन्छ, त्यसबाट हामीले पनि आशिष पाउँछौँ। आमेन। अन्त बेस्ट इक्जाम्पल, अब तपाईँको परिवारमा तपाईँको आमा बुवा हुनुहुन्छ, यदि तपाईँको आमा बुवाको हेल्थ राम्रो छ, उनीहरूको सबै कुरो राम्रो छ भने आशिष नानीहरूले पाउँछ नि, हो कि होइन? तर आमा बाउ नै झगडा गर्ने, बिमार जहिले पनि त्यस्तो पनि हुने, नानीले आशिष पाउँछ? कहिले पाउँदैन। त्यही कारण नानीले जहिले पनि आमा बाउको लागि प्रार्थना गर्नुपर्ने हुन्छ, घरको लागि घरलाई बनाउनै पर्ने हुन्छ। र बुझ्ने नानीहरूले के गर्छ, जहिले पनि त्यो घरलाई कसरी बनाउने उनीहरूले त्यो सोध्छ। त्यही कारण हामी पनि परमेश्वरको नानीहरू हो। त्यही कारण चाहिँ कसरी यो भवनलाई बनाउने, यो मण्डलीलाई बनाउने, कसरी प्रभु तपाईँको राज्यलाई हामी अगाडि बढाउने, किनकि हरेक परमेश्वरको राज्यभन्दा हरेक सानो सानो लोकल मण्डलीले परमेश्वरको राज्य बनाउँछ। आमेन। म चाहिँ कहिले चर्चै जाँदिनँ, खालि युट्युबमा हेरेर बस्यो, त्यो फेरि क्रिस्चियन चाहिँ अलिक डरलाग्दै क्रिस्चियन हुन्छ, किन उसलाई के पनि थाहा हुँदैन यतापट्टि क्रिस्चियन जीवन के भएर, किनकि क्रिस्चियन भनेको हामी सबै लड्दै बढ्दै हामी हिँड्ने हो। आमेन। एक दुसरालाई सहारा दिँदै हिँड्ने। तपाईँको जीवनमा के भइरहेछ मलाई थाहा हुनुपर्छ अलिकति, ताकि मैले तपाईँलाई प्रार्थना गर्न सकौँ। सायद तपाईँलाई खाँचो होला, तपाईँको भर्खर के कुरा भएको होला परिवारमा, तपाईँलाई सायद लिफ्ट चाहियो होला चर्च आउने, या तपाईँलाई प्रार्थना खाँचो होला। जब हामीले एक दुसरालाई प्रार्थना गर्छौँ हामीलाई थाहा हुन्छ, अन्त हामी एक दुसरालाई उत्साह दिन्छौँ। आमेन। र म तपाईँलाई यो भनेर उत्साह दिन्छु। र मैले यो किन भनेको भने अझै 2 मिनट लिन्छु। किन भनेको भने भन्दा चाहिँ किनकि अब मण्डलीमा तपाईँ आउनुहुन्छ, जे होस् तपाईँप्रति माया पनि छ हाम्रो, एक दुसराप्रति माया पनि छ। तर कतिजना तपाईँहरूमा यहाँ स्टुडेन्ट पनि हुनुहुन्छ। र म चाहिँ एज अ पास्टर तपाईँलाई सबभन्दा पहिला के भन्छु भने नम्बर 1 परमेश्वरलाई हाम्रो प्रथम स्थान दिनुहोस् र परमेश्वर राज्य खोजी गर्नुहोस् र त्यो पछि परमेश्वरले तपाईँलाई बाटो देखाउनुहुन्छ। अहिले कस्तो भइरहेको छ भने अहिले मैले तपाईँलाई के कुरा भन्दैछु, यसको मतलब यो होइन कि मिनिङ यो होइन कि मैले स्टुडेन्ट कन्सल्टेन्सी खोलेको त्यो होइन, फेरि त्यो नलिनुहोस्। म आफै स्टुडेन्ट भएर यहाँ आएको पहिला, आजभन्दा 23 वर्ष पहिला म स्टुडेन्ट भएर आएको हो। र मैले पनि थुप्रै पापडहरू बेलेको छु, थुप्रै काम गरेको छु, थुप्रै मैले कामहरू गरेको छु। त्यही कारण अस्ति मैले मेरो नानीहरूलाई भन्दा मेरो नानी पनि छक्कै परिरहेको थियो, अरे पापा तपाईँले कतिवटा काम गर्नुभएको भनेर। सिक्युरिटी पनि गरेको छु मैले सिक्युरिटी काम पनि गरेको छु, मेरो लाइसेन्स थियो, मैले भाँडा पनि मोलेको छु, टोइलेट पनि सफा गरेको छु, मैले के अरे वुलवर्समा पनि काम गरेको छु, मैले अब असल कुरो त मैले अब एआईको काम पनि गर्दैछु हो, मैले ट्रेनिङ गर्दैछु अहिले। अन्त सबै एआई गर्नेहरूलाई म एकदम के अरे तपाईँलाई म जय मसीह thank you भन्छु कि तपाईँहरूको काम कति गाह्रो रहेछ। ओ my God, होइन, पुरा यो पुरा त्यो सफा गर्नुपर्ने, मान्छेलाई नुहाइदिनु पर्ने है, फिजिकली टायर्ड काम। अन्त मैले आफै हिजो मैले 12 घन्टा गरेँ काम, मेरो त्यो के अरे त्यो के भन्छ प्लेसमेन्ट थियो, मेरो पनि प्लेसमेन्ट भइरहेको छ, प्लेसमेन्ट 12 घन्टा प्लेसमेन्ट। त्योभन्दा पहिला अझै हिजो पनि अस्ति पनि 12 घन्टा प्लेसमेन्ट, मेरो त झन्डै राति निन्द्रा लागेर मलाई त थाकेर क्या खुट्टा भत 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 पोलिरहेको थियो। सो के भन्छु भने हामी सबले गर्ने कुराहरू हो, तर सबभन्दा इम्पोर्टेन्ट के छ भने फेरि पनि म घर आएँ, मैले बाइबल पढेँ, प्रार्थना गरेँ, किन परमेश्वरसँग समय नै बिताउँदा कस्तो हुँदो रहेछ मन के, म तपाईँलाई उत्साह दिन चाहन्छु। र अब सबै स्टुडेन्टहरू तपाईँ कतिजना यहाँ हुनुहुन्छ र तपाईँको समस्याहरू छ र as a church, as a परिवार हामीले तपाईँलाई एउटा उत्साह पनि दिनुपर्छ, एउटा तपाईँलाई राम्रो एउटा होप पनि दिनुपर्छ। अन्त म तपाईँलाई नम्बर 1 के भन्छु भने परमेश्वरलाई प्रथम स्थान दिनुहोस्। नम्बर 2 के छ भने जब आउनुहुन्छ मण्डलीमा कसरी म यो प्रभुलाई उसको म के अरे वर्सिप गर्छु र कसरी यो यहाँ दाजुभाइ दिदीबहिनीलाई म उत्साह दिन्छु भने तपाईँ आउनुहोस् र त्यहाँदेखि परमेश्वर भरोसा गर्नुहोस्।
परमेश्वर तपाईँलाई बाटो दिएको देखाउनुहुन्छ। हामीले चर्चबाट के गर्नु सोचिरहेको थियौँ, हामीले प्रार्थना गर्दै थियौँ, हाम्रो सेवक दलले, मिनिस्ट्री टिमले प्रार्थना गर्दै थियौँ, अब हामीलाई के प्रभुले दर्शन दिनुभयो भने, के एउटा उत्साह दिनुभएको छ भने चाहिँ, अब अहिले कस्तो भइरहेको छ भने तपाईँले जहाँ पनि जानुहोस्, कुनै पनि, सरी राजीव, मेरो प्रिचिङ टाइम मलाई लिँदैछु है, don't mind है। आजको हाम्रो वचन दिने भाइ चाहिँ राजीव हुनुहुन्छ, राजीवलाई हामी एक ताली बजाएर पछि स्वागत गर्नेछौँ। तर अहिले चाहिँ म छोटो 2 मिनट बोल्नेछु तपाईँलाई, होइन? तपाईँले कुनै पनि एजेन्टकोमा जानुहोस्, म्याक्सिमम एजेन्ट जहिले पनि जानुहोस्, उनीहरूले तपाईँलाई जहिले पनि डर पनि देखाउँछ, यस्तो हुँदैन ला, यस्तो भयो, यस्तो भयो। जहिले पनि तपाईँ एजेन्टबाट निस्केर आउनु, तपाईँ एकदम निराश भएर आउनुहुन्छ, हो कि होइन भन्नु त? हो, हो कि होइन? यस या नो? तपाईँलाई चिन्ता देखाउँछ, यस्तो भयो, उस्तो भयो, ला, तपाईँलाई यत्रो पहाड डाँडा देखाउँछ, यस्तो तल देखाइन्छ, ओ यस्तो अन्त यस्तो हेर्दा तल हेर्दा तपाईँ टाउको दुख्छ। मेरो चाहिँ प्रिन्सिपल के छ भने, मैले उनीहरूलाई हेट त गरेको नि, तर तिनवटा मान्छेहरू चाहिँ म टाढै बस्नु चाहन्छु। एउटा पुलिस, एउटा चाहिँ वकिल, एउटा डक्टर। कहिले पनि राम्रो भन्दैन उनीहरूले कि। अब पुलिस त कहिले ठिकै छ, तर वकिलले पनि यो तिम्रो केस यस्तो भएको छ, यस्तो यस्तो गर्नु पऱ्यो, डक्टरले पनि तिमीलाई राम्रै मान्छेलाई निराश गरेर पठाइदिन्छ कतिको, होइन? अन्त जे होस्, एनिवे, एजेन्टकोमा जानुहुन्छ, एजेन्टले कतिको राम्रो पनि भन्छ, कतिको नराम्रो पनि भन्छ, तर म्याक्सिमम उनीहरूले तपाईँलाई यस्तो ठाउँमा पठाउनु खोज्छ जहाँ चाहिँ के हो तपाईँको के अरे तपाईँलाई जहाँ उनीहरूले तपाईँको कमिसन दिन्छ। मैले जुन अहिले काम गर्दैछु है, हेलो मान्ती, मान्ती भित्र आऊ, सुन एकछिन, तिमी स्टुडेन्ट हो, आऊ एकछिन सुन स्टुडेन्टहरू। यस्तो अचम्मको मान्छे पनि दुनियाँमा हुँदो रहेछ। मैले जुन यो एजेन्सीमा गएँ ट्रेनिङको लागि, त्यो एजेन्सीको मान्छेले मसँग एक दुईवटा कुरा गर्दै थियो, उसले मलाई सिकाउँदै थियो, पुरा बडीमा ट्याटु स्याटु थियो उसको, होइन, पुरा बडी बिल्डिङ गर्दो रहेछ। म त अब त्यस्तै मान्छे होला सोचिरहेको थिएँ, भरे त त्यो मान्छे त अचम्मको मान्छे रहेछ। त्यो मान्छेले स्टुडेन्टलाई हेल्प गर्दो रहेछ। त्यसले नेपालबाट एक दिन कतिवटा स्टुडेन्ट आएको रहेछ, उनीहरूले फिस तिर्नु सकेको छैन रहेछ, डिप्लोमा इन कम्युनिटी सर्भिसमा आएको रहेछ। उसले आफ्नो गोजीबाट फिस तिर्दै रहेछ उनीहरूले। म त छक्कै परेँ, सोचेँ यो मान्छे नन क्रिस्चियन, पछि भन्छ म त क्रिस्चियन हो भन्छ फेरि। अन्त उसँग मैले लन्चहरू खाएर उसले एउटा कुरो के भन्यो भने चाहिँ, उसले एउटा कुरो के भन्यो भने म तपाईँलाई भन्छु, यो कुरा याद गर्नुहोस् है। उसले के भन्छ भने कुनै पनि माइग्रेसन एजेन्टले स्टुडेन्टबाट एउटा कमिसन उसले फिस नलिनु पर्ने हो। किन? किनकि सबै एजेन्टले उनीहरूको कमिसन उनीहरूको युनिभर्सिटीले लिन्छ। त्यही कारण चाहिँ यदि त्यो माइग्रेसन एजेन्ट राम्रो छ भने उसले कमिसन लिँदैन, इमान्दार छ भने। र उसले जहाँ पनि हुन्छ आफ्नो स्टुडेन्टलाई पठाउँछ, उसले त्यहाँबाट उसले कमिसन लिन्छ। र मैले भने त्यसमा तिमीले के गर्छौ? उसले मेरो थुप्रै साथीहरू छ, उनीहरूले कमिसन दिँदैन, उनीहरूलाई फ्रीमा सर्भिस गरिदिन्छु। किन? युनिभर्सिटीले उनीहरूलाई कमिसन दिन्छ। र पछि पछि उसको प्लान के रहेछ भने, उसको प्लान चाहिँ अब त्यहाँ बाइबल स्टडी गर्ने रहेछ त्यो नर्सिङ कलेजमा। र थुप्रै नेपाली स्टुडेन्ट त्यहाँ आउँदैछ, हरेक वर्ष 350-400 नेपाली स्टुडेन्ट आउँदो रहेछ पढ्नुको लागि। उसले भन्छ हामीले एडभर्टाइज गर्दैनौँ, हामीले के गर्दैनौँ, आफै नै मान्छेहरू आउँछ। किन भन्दा जब हामीले राम्रो काम गर्छौँ के भन्छ मान्छेले एक दुसरालाई भन्नु थाल्छ कुराहरू के। र अस्ति म जब ट्रेनिङ गएँ, अब म पनि अब एआइएनको ट्रेनिङमा जाँदैछु, तपाईँलाई थाहा छ, म ट्रेनिङ गएँ। त्यो ट्रेनिङ एजेन्सीले जसले हामीलाई लग्यो एज अ के अरे प्लेसमेन्ट दिनुको लागि, त्यो ट्रेनिङ एजेन्सीको डाइरेक्टर आयो। उसले के भन्यो भने, फर्स्ट उसले के भन्यो भने, तपाईँहरूले थुप्रै स्टुडेन्ट थियो, इन्टरनेसनल स्टुडेन्ट, अफ्रिकन थियो, नेपाली थियो, इन्डियन थियो, थुप्रै थियो। उसले के भन्छ भने, तपाईँहरूले राम्रो काम गर्यो भने हामी तपाईँलाई काम दिन्छौँ, र तपाईँले अझै राम्रो गर्यो भने हामी तपाईँलाई स्पोन्सरसिप भिजा पनि दिन्छौँ भन्यो उनीहरूले क्या। अब म छक्कै परेँ, अरे कस्तो खाले कम्पनी हो, अब एआइएन काम गर्नु पनि स्पोन्सरसिप भिजा दिँदैन, मलाई पत्ता छैन कि कुराहरू। तर पछि जब म गएँ, किन यहाँ जब मैले डाइरेक्टरलाई सोधेँ, ट्रेनिङको डाइरेक्टरलाई मैले सोधेँ, उसले भन्छ हो यो कम्पनीले 2-3 वर्षमा उसले यिनीहरू 10 जनालाई उनीहरूले स्पोन्सरसिप भिजा दिएको छ। स्पोन्सरसिप भिजा कस्तो छ, तपाईँले 4 वर्षको साथ भिजा पाउनुहुन्छ, त्यो 4 वर्षमा 2 वर्षपछि तपाईँले अब पिआरको एप्लाई गर्न सक्नुहुन्छ। सो त्यसले मलाई कस्तो लाग्यो भने यो साथ जुन कुरा मैले सोचिरहेको थिएँ कुरा सही रहेछ। हो, एउटा पोइन्ट सिस्टम छ, तपाईँले पोइन्ट सिस्टमबाट तपाईँले जम्मा गर्न सक्नुहुन्छ तपाईँको पोइन्टहरू, त्यो पनि राम्रो हो। तर जहिले पनि एजेन्टको भरोसा नगर्नुहोस् कुरा। एजेन्टले भन्छ यता जा, उता जा, क्यानबरा जा, यहाँ जा, तस्मेनिया जा, एडिलेड जा, थुप्रै जा, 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 जा कि जा भन्छ। सिडनीमा त बस्दैन भयो, सबै जा भनेछ। तर तपाईँलाई थाहा छ, जब हामी क्यानबरा या तस्मेनिया जान्छ, ठिकै छ, प्रार्थना गर्नुहोस्, प्रभुले के भन्नुहुन्छ त्यो सुन्नुहोस्। तर तपाईँ जब अर्काको भनाइमा जानुहुन्छ, तपाईँ सँगसँगै अरू पनि जाँदैछ क्यानबरा।
थुप्रै छ, नेपालीमा मध्ये थुप्रै मान्छेहरू पनि छ त्यहाँ जाने। को कोलाई चाहिँ गभर्मेन्टले दिने त्यो सानो कोटामा। तर यदि तपाईँले अर्को तरिकाले हेर्नुभयो भने मैले जहाँ काम गर्दैछु त्यो काममा यदि मैले एउटा स्पोन्सरसिप पाएँ भने त्यो मेरो काममा मन पराएर उनीहरूले मलाई स्पोन्सरसिप राख्यो भने मैले 4 वर्ष स्पोन्सरसिप पाउँछु। त्यो 4 वर्ष स्पोन्सरसिप पछि मैले 2 वर्षपछि मैले पिआर एप्लाई गर्न सक्छु। त्यो that is more safe for you. किनकि म तपाईँलाई एउटा कुरो क्लियरली भन्छु, स्पेसली तपाईँ स्टुडेन्ट हुनुहुन्छ कतिजनाहरू, तपाईँ माइन्ड नगर्नु होला। तपाईँ कुरा माइन्ड नगर्नु होला, ल सुन्नुहोस् है मेरो कुरा। जब हामी नेपालबाट पढ्नु आउँछ यहाँ, हामीले एउटा चिठी लेख्नुपर्छ कि म पढेर नेपाल फर्किन्छु भनेर। त्यही कारण तपाईँले जति पोइन्ट जम्मा गरे पनि यहाँ गभर्मेन्टलाई खाँचो छैन, तपाईँले पिआर दिनैपर्छ भनेर। उनीहरू तपाईँसँग एउटा कन्ट्र्याक्ट साइन गरेको छैन, उनीहरूको माथि छ। अन्त हामी चाहिँ अब अर्को तरिकाले सोच्नुपर्छ कसरी चाहिँ म पसौँ भनेर। तपाईँको पोइन्ट त छँदैछ, तर यदि मैले जहाँ म काम गर्दैछु त्यही ठाउँमा यदि मैले राम्रो गरेर कुरा मिलाएर मैले स्पोन्सरसिप लियो भने त्यो मेरो लागि अझै राम्रो। किनकि यो यहाँ ठाउँमा तपाईँको सिचुएसन बदलिन्छ। फेरि गभर्मेन्टले तपाईँलाई स्टुडेन्टबाट हेर्दैन, गभर्मेन्टले तपाईँलाई कसरी हेर्छ भने तपाईँ चाहिँ त्यो ठाउँमा काम गर्ने चाहिँ एउटा महत्त्वपूर्ण एउटा इम्प्लोइ हो भनेर हेर्छ। र त्यो काम गर्ने ठाउँले ट्याक्स तिरिरहेको छ गभर्मेन्टलाई, त्यो चाहिँ अस्ट्रेलियन कम्पनी हो र उनीहरूले उनीहरूको अस्ट्रेलियनको चाहिँ कुरा सुन्नै पर्छ। अस्ति नेपालमा जब भुइँचालो आएको थियो, कतिजना अस्ट्रेलियन हरायो भनेर पुरा यहाँ खोजबिन गरेको थियो। किन? किन उनीहरूले आफ्नो सिटिजनको एकदम ख्याल गर्छ उनीहरूले, किन उनीहरूले ट्याक्स तिरेको हुन्छ, अन्त अरूको वास्ता उनीहरूले गर्दैन। त्यही कारण चाहिँ जब तपाईँ एउटा स्पोन्सरसिप भिजामा आउनुहुन्छ त्यति बेला तपाईँको सिचुएसनै अर्कै हुन्छ। किन? You are as a employee of a company, the company needs you. र कम्पनीले तपाईँको भिजा अप्लाई गर्दाखेरि तुरुन्तै उनीहरूले दिन्छ। अस्ति मनिषा पनि त्यस्तै भएको, पर्ख्यो पर्ख्यो, कति वर्ष पर्ख्यो, तिहार पर्ख्यो त, तर लास्टमा प्रभुले अचम्म काम गर्नुभयो, उसलाई स्पोन्सरसिप भिजा दिनुभयो। अन्त स्पोन्सरसिप भिजामा तपाईँले 4 वर्ष त पाउनुहुन्छ, 4 वर्ष तपाईँले 2 वर्ष गरेपछि जब तपाईँले पिआर अप्लाई गर्न सक्नुहुन्छ। मैले यो कुरा सोचिरहेको थिएँ, फेरि जब मैले मेरो के अरे मैले तपाईँ बोर त हुनुभएको छैन होइन? ठिकै छ यो कुरा अझै कन्टिन्यू गरौँ, गरौँ कि नगरौँ? भनौँ न, गरौँ कि नगरौँ? किनकि तपाईँमा अस्ति पास्टरले भन्नुभयो, यदि तपाईँले परमेश्वर काम गर्नुभयो भने, तपाईँले प्रभुको राज्य बनाउनु भयो भने परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। यो पनि आशिष कुरो हो। तर प्र्याक्टिकल तरिकामा कसरी अगाडि बढ्ने, हामीले आत्मिक तरिकामा मात्रै सोच्यौँ, तर प्र्याक्टिकल तरिकामा व्यवहारिकतामा कसरी अगाडि बढ्ने। अन्त अब हामीले सोच्छौँ, एजेन्टले भने त्यहाँ गएँ, अब म तस्मेनिया जान्छु, म एडलेड जान्छु, म यहाँ डार्विन जान्छु, नौरा काका कामा जान्छु होइन, म के अरे वेस्टर्न अस्ट्रेलिया जान्छु, हो ठिकै छ, टक टक। तर तपाईँले त्यो ठाउँ तपाईँ जानु भएको छैन, तपाईँले हेर्नु भएको छैन कति समस्या छ त्यो ठाउँहरूमा। पेपरमा मात्रै सजिलो छ। म पनि जब अस्ट्रेलिया आएको थिएँ, काठमाडौँमा जब एजेन्टले भनेको थियो तपाईँ त्यहाँ जानुहुन्छ, तपाईँ कलेज ऊ त्यो डार्लिङ हार्बर छ नि, ऊ त्यो ओपेरा हाउसको मुनि छ तपाईँ कलेज। ओहो, म त कहाँ उडेर गएँ। तर त्यो एजेन्टले यो चाहिँ भनेन, तपाईँले काम पाउनु हुँदैन, भाडा पाउनुपर्छ। मैले कलेज त त्यहाँ थिएन, तर भाडा पाउने ठाउँ चाहिँ त्यहाँ थियो मेरो। ओपेरा हाउसको नजिकै भक्कु भाडा मैले ओपेरा हाउस हेर्दैन। अन्त प्र्याक्टिकली हामी सोच्नुपर्ने छ। तपाईँले पोइन्ट जम्मा गर्ने हो, तपाईँले इन्फर्मेसन लिने हो, तर सबै एजेन्टमाथि भरोसा गर्ने होइन। तपाईँले आफै सोच्नुपर्ने के गर्ने। त्यहाँदेखि चाहिँ जहाँ तपाईँ काम गर्नुहुन्छ त्यहाँ तपाईँले हेर्ने हो, मौका खुल्छ भने तपाईँ प्रार्थना गरेर त्यहाँको म्यानेजरसँग कुरा गर्ने हो र यदि तपाईँले त्यहाँ पाउनुभयो भने तपाईँ ढुक्कै हुनुहुन्छ, किनकि नर्मल काम गरेको जस्तो हो। एउटा कुरो यो भयो। अर्को कुरो के छ भने यदि तपाईँ अकाउन्टेन्ट हुनुहुन्छ भने, तपाईँ अकाउन्टेन्ट पढ्नुहुन्छ भने तपाईँले अकाउन्टिङ काम पनि तपाईँ खोज्नुहोस्, कहीँ न कहीँ गर्नुहोस् अकाउन्टिङ काम। 3 वर्ष अकाउन्टिङ पढेपछि मात्रै काम खोज्छु, त्यो सपना नगर्नुहोस्। किन त्यो के हो, त्यो अहिलेको जमानामा के हो, त्यो चाहिँ सुइसाइड गरे जस्तो हो। किन अहिले के छ भने तपाईँले भिजा एप्लाई गर्दा पनि तपाईँलाई एटलिस्ट 1 वर्षको चाहिन्छ एक्सपिरियन्स देखाउनुपर्छ। नर्सिङ पनि त्यही हो। अकाउन्टिङ काम कस्तो छ भने त्यहाँ चाहिँ 3 वर्ष सकेपछि मात्रै उनीहरूले के दिन्छ, तपाईँलाई काम दिन्छ। तर तपाईँ ट्राई गर्नुहोस्, कहीँ न कहीँ एसिस्टेन्ट, जुनियर, अनि एक्स्ट्रा जुनियर, डबल डबल जुनियर के न के होला, कम्पनीमा पस्ने ट्राई गर्नुहोस्। तपाईँले त्यो काम गरेपछि तपाईँ आफ्नो खुट्टामा उठ्न सक्नुहुन्छ। आइटी काम पढ्नु त आइटीमा काम खोज्नुहोस्। आमेन। र मलाई कस्तो लाग्यो नि, यो कम्पनीले हावा दिएको रहेछ, कसरी स्पोन्सर गर्ने कम्पनीले। तर पछि मैले बुझ्दाखेरि मेरो काममा गएँ, मेरो काममा सुपरभाइजर एकजना सुपर बुढाबुढी रहेछ। त्यो बुढाबुढीलाई, त्यो केटालाई, त्यो केटा तपाईँको, उसले काम गरेको त्यो ठाउँमा 1 वर्ष मात्रै भएको थियो अरे। 1 वर्षमा उसको काम देखेर कम्पनीले उसलाई स्पोन्सरसिप भिजा दियो। उसको क्वालिफिकेसन के पनि छैन, ऊ खालि एआइएन मात्रै हो, सर्टिफिकेट 3। किनकि यहाँ यदि कम्पनीले खाँचो छ भने, तपाईँको क्वालिफिकेसन त्यो मिल्यो भने उनीहरूले तपाईँलाई भिजा दिन्छ। 2 वर्ष भइसकेको छ उनीहरूको, अब उनीहरू पिआर एप्लाई गर्छ बुढाबुढीले। त्यस्तै त्यो कम्पनीले 3 वर्षमा या कति वर्षमा 10वटालाई स्पोन्सरसिप भिजा दिएको रहेछ उनीहरू। उनीहरू सबैको पिआर अब एप्लाई गर्दैछ कम्पनीले। म के भन्नु खोजेको भने मैले तपाईँलाई, हो पिआर मात्रै सबै होइन, तर यदि त्यो कुरालाई तपाईँलाई समस्या दिन्छ भने कसरी म चाहिँ यसमा गरौँ भनेर प्र्याक्टिकल तरिका सोच्नुपर्ने छ तपाईँले। किनकि तपाईँलाई थुप्रै मान्छेले के के भन्छ भन्छ हो, कतिवटा सही पनि होला। तर मेरो क्वेसन तपाईँलाई के छ भने, के तपाईँले यो कुरा सोच्नु भएको छ? हामी कस्तो हुन्छ भने, नेपालीहरू नभने कस्तो हुन्छ भने, एकजना जे हो भने हामी सबै त्यही कुद्छौँ क्या। तपाईँहरू बोर त हुनु भएको छैन? कस्तो लाग्छ? मैले तपाईँलाई भनेको कुरा कस्तो लाग्यो तपाईँलाई? झ्याउ लागिरहेछ कि? कि मैले कतिजना हेरेर तपाईँले आफ्नो आफ्नो मोबाइल बनाएर हेर्दै गफ गर्दै बसिरहनु भएको छ। अब यो तपाईँको भिजा कुराहरू हो नि, म तपाईँलाई राम्रो भनेको। हाम्रो नेपाली एउटा कुरो भन्छ तपाईँलाई प्र्याक्टिकल, हाम्रो नेपाली कस्तो हुन्छ, एकजनाले उता राम्रो छ भने 10जना उतै कुद्छ कि, किनभने फलानालाई भनेको थियो भनेर। तर होइन, त्यसको लागि त्यो ठिक होला, तर तपाईँको लागि सायद त्यो ठिक छैन। तपाईँको परिस्थिति अर्कै छ। सोच्नुपर्ने छ हामीले, आउट अफ the box हामीले हेर्नुपर्ने छ कि मेरो लागि यो ठिक हो कि होइन भनेर। उसलाई कोका कोला मनपर्छ भने तपाईँ 10जनाले कोका कोला खाइदिनु उसको लागि होइन नि। मलाई बरु फेन्टा मनपर्थ्यो, किन मैले फेन्टा खाइनँ? त्यो सोच्नुपर्ने छ हामीले। र मैले यो कुरा किन भनेको भन्दा चाहिँ, अब हाम्रो चर्चमा पनि हामीले सोचिरहेको छौँ कसरी हाम्रो स्टुडेन्ट भाइहरूलाई हामी इन्करेज गर्ने, स्पेसली अकाउन्टिङ गर्नेहरू, आइटी गर्नेहरूलाई हामी इन्करेज गर्न चाहन्छौँ। र मैले कहाँ जहाँ मेरो ट्रेनर छ उसँग मैले कुरा गरेँ, मैले हाम्रो चर्चमा थुप्रै नर्सिङ पढ्ने बहिनीहरू छ, के उनीहरूको स्पोन्सरसिप भिजा मिल्छ कि मिल्दैन भने। अन्त उसले के भन्यो भने, म मेरो नम्बर दिन्छु र मेरो टाइम दिन्छु, उनीहरूलाई भन्नु मलाई कन्ट्याक्ट गर्नु, मेरो थुप्रै कनेक्सन छ नर्सिङ होमसँग, यदि उनीहरूको कामहरू मन पऱ्यो भने सायद उनीहरूको स्पोन्सरसिप भिजा पनि हुनसक्छ। हामी योबाट पनि सोच्छौँ क्या, किन जहिले पनि यो के अरे हो, कतिकै बसहरू कतिकै नराम्रो हुन्छ, स्पेसली किचनमा उनीहरू भक्कु पेल्छ, त्यो पनि हो, तर सबै ठाउँमा त्यस्तो छैन प्रिय, सबै ठाउँमा त्यस्तो छैन। अहिले मनिषा काम गर्ने ठाउँमा एकदम मैले सुनेको राम्रो थियो क्याथोलिक केयर। यो मैले जुन ठाउँमा म गर्दैछु त्यो ठाउँ पनि राम्रो छ, अचम्म लाग्यो। नर्सिङ होम भन्छ, नर्सिङ होम जस्तो छैन, रिल्याक्स छ। झन् रातिको 7देखि बिहानको 7 झन् रिल्याक्स छ, के गर्नै पर्दैन। चट्टै बिहान जाँदा मान्छेहरू आस्ते गरेर उठिरहेको हुन्छ, गुड मर्निङ भन्दै उठेर काम गर्ने मान्छेहरू। एनिवे, मैले के भनेको भने तपाईँहरूले सोच्नु, आउट अफ the box हेर्नुहोस्, अलिकति डब्बादेखि बाहिर निस्केर यो पो सही हो कि भनेर हेर्नुहोस्। किनकि यो नसोच्नुहोस् कि मैले यो मेरो टिआर गरेर चाहिँ म फेरि स्टुडेन्ट भिजा जान्छु, सजिलो होइन, सजिलो छैन। कतिजना भिजा रिजेक्ट भइरहेको छ। तिमी त टिआर पायो त फेरि तिमीले किन चाहिँ पढ्नु खोजेको फेरि? कारण छैन भने उनीहरूले एक्सेप्ट गर्दैन। त्यति बेला के गर्नुहुन्छ? अनि यति बेला टिआर छ भने तपाईँको टिआरमा आउनु हुँदैछ भने तपाईँ यति बेला तयारी गर्नुहोस्, म चाहिँ के गरौँ, मेरो फ्युचर कस्तो होस् भनेर। बरु म राम्रो काम गर्दैछु, त्यही काममा म स्पोन्सरसिप हुन्छु कि। अनि त्यही कारण चाहिँ अब चर्चबाट चाहिँ मैले यो कुरा तपाईँलाई भनेको हो, प्लस अब मेन चाहिँ कुरा आउँदैछ छोटो एउटा, कि चर्चमा चाहिँ हामी के सोचिरहेको छौँ भने चाहिँ चर्चमा चाहिँ अब कसरी चाहिँ हामीले स्टुडेन्ट भाइ बहिनीलाई हेल्प गर्ने ताकि उनीहरू चाहिँ काम पाउनु सजिलो होस् उनीहरूको फिल्डमा। अनि त्यही कारण चाहिँ अब हामीले चाहिँ एउटा आइटी टिम बनाउँदैछौँ, इन्फर्मेसन टेक्नोलोजी टिम। जो जो तपाईँले आइटी पढ्नुहुन्छ, तपाईँ आएर मसँग कुरा गर्नुहोस्। हामीले टिम बनाएर चाहिँ चर्चमा चाहिँ हामी तपाईँलाई एउटा भोलिन्टियर काम दिने हो। भनेपछि तपाईँ 9 to 5 आउनु पर्दैन, तर तपाईँले के गर्नुपर्छ भने चर्चको वेबसाइटमा तपाईँले बनाउन हेल्प गर्नुपर्ने। तपाईँले हामीलाई, तपाईँले चर्चको फेसबुक भयो, चर्चको के अरे तपाईँको थुप्रै इन्फर्मेसनको कुराहरू छ, त्यो तपाईँले त्यसलाई चाहिँ डाटामा हालेर तपाईँले त्यसलाई चाहिँ एउटा लाइभ डाटा कसरी राख्ने सबै कुरो तपाईँले गर्नुभयो भने त्यो सबैको हामी के दिन्छौँ, तपाईँलाई एउटा राम्रो एउटा त्यो दिन्छौँ, तपाईँलाई लेटर दिन्छौँ या रेफरेन्स दिन्छौँ र त्यसले पनि तपाईँलाई हेल्प गर्छ। किनकि तपाईँले हेर्नुभयो भने चर्च पनि एउटा कम्पनी हो र यति बेला टाइममा चर्चमा खालि त्यो आएर पियानो किबोर्ड एकदम बजाएर मात्रै छैन। अब हेर्नुहोस् त, यो लाइभ सर्भिस बनाएको छ, लाइट चाहिन्छ, इन्टरनेट चाहिन्छ, डाटा चाहिन्छ, टेक्नोलोजी चाहिन्छ। त्यही कारण चाहिँ अहिलेको जमाना यस्तो छ, अहिलेको टाइम यस्तो छ। त्यही कारण चाहिँ हामी के सोच्दैछौँ भने हामीले चाहिँ IT student हामीले यसरी हेल्प गरेर उनीहरूले पनि हामीलाई हेल्प गरेर हामी एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हामी बढ्यो भने कस्तो हुन्छ भने उनीहरूले पनि एउटा पाउँछ, रेफरेन्स पाउँछ, यो कम्पनीमा उनीहरूले काम गर्यो, यो चर्चमा काम गर्यो भनेर पाउँछ र उनीहरूले के गर्छ, उनीहरूको जबमा उनीहरू खोज्नुमा सजिलो हुन्छ। र मैले यो पनि भने एकजनालाई मैले कि तपाईँलाई अहिले भनिरहेको छ क्यानबरा जाऊ, यहाँ जाऊ, त्यहाँ जाऊ, ठिकै छ, राम्रो, तपाईँ प्रार्थना गरेर जानुहोस्। तर यो सोच्नुहोस्, यदि तपाईँले आइटीमा यहाँ सिडनीमा भन्दा, क्यानबरा भन्दा सिडनीमा तपाईँले छिटो काम पाउनुहुन्छ, किनकि क्यानबरा यत्रो सानो छ तर सिडनी ठुलो छ। र यदि तपाईँले यस्तो गरेर यदि तपाईँले काम पाउन सक्नुभयो भने तपाईँको एप्लिकेसन हेर्दै उनीहरूले कसो काम छ त्यो हेर्छ उनीहरूले। पोइन्ट पनि छ, तर पोइन्ट सँगसँगै यदि तपाईँको पोइन्ट कम्ती छ तर काम तपाईँको छ भने they will give you preference, किन तपाईँ यहाँको इम्पोर्टेन्ट पर्सन हो, because तपाईँ यहाँको वर्क फोर्समा हुनुहुन्छ। किन इमिग्रेसनमा थाहा छ, थुप्रैजना IT पढ्छ, एकाउन्टिङ पढ्छ, तर उनीहरूको एक्सपिरियन्स छैन। एकाउन्टिङ पढ्ने अरू किचनमा काम गरिरहेको हुन्छ, एकाउन्टिङको केही एक्सपिरियन्स छैन उनीहरूलाई। म पनि त्यस्तै थिएँ, IT पढ्दै त किचनमा काम गर्थेँ, र जब लाइफ फिल्डमा गएँ मैले, त्यति बेला IT के हो मैले बुझेँ क्या। अन्त we want to give you that experience now, not at the end of your studies के। त्यो भयो एउटा। अर्को चाहिँ के छ, अर्को चाहिँ हामी एउटा अकाउन्टिङ टिम पनि बनाउन खोजिरहेको छौँ। त्यो एकाउन्टिङमा चर्चको जुन हाम्रो डाटा छ, चर्चको जुन एकाउन्ट छ, त्यो चाहिँ एकाउन्टिङ टिमले हेर्ने, इन हाउस एकाउन्टिङ टिमले हेर्ने, ताकि र हामी हाम्रो एकाउन्टेन्ट हामीले एउटा टिम बनाएर काम गर्नेछौँ, ताकि त्यो अनुभव सबै पनि तपाईँले बटुल्न सक्नुहुन्छ। र जब तपाईँले एप्लाई गर्नुहुन्छ बाहिर हो, तपाईँले काहीँ न काहीँ तपाईँले काम पाउनुहुन्छ। र त्यसरी तपाईँले बनाउनुहुन्छ आफ्नो टिआरको समयमा आफ्नो करियरको लागि बनाउनुहुन्छ। र जब तपाईँले एप्लाई गर्नु तपाईँको त्यो पोइन्टले गर्दा तपाईँले पाउनुहुन्छ र यहीँ बेसी तपाईँले काम पाउनुहुन्छ। तपाईँको अनुभव भयो भने त्यो पछि तपाईँ जता पनि जानुहोस्, तपाईँले काम पाउन सक्नुहुन्छ। तर म के भन्छु भने तपाईँ चाहिँ परमेश्वरको राज्य खोजी गर्नुहोस् र त्यो पछि चाहिँ तपाईँ हेर्नुहोस् कुन कुरो मेरो लागि सही छ। र यदि तपाईँलाई इन्ट्रेस्ट छ भने तपाईँ एकाउन्टिङको मान्छे हुनुहुन्छ भने तपाईँ आएर मसँग बोल्नुहोस्, तपाईँ IT हुनुहुन्छ भने मसँग आएर बोल्नुहोस्। हामीले अब चाँडै नै यो टिम बनाउँदैछौँ र उनीहरूलाई हामीले रियल डाटासँग काम गर्ने एउटा उनीहरूलाई त्यो दिन्छौँ। तपाईँले त्यो फेक डाटा त्यो युनिभर्सिटीमा त्यो अब तपाईँले प्रोजेक्ट गरेको छु भने यो रियल डाटा हो, तपाईँ त्यसमा काम गर्नुहुन्छ। आमेन। सो यो तपाईँलाई म उत्साह दिन चाहन्छु। सरी, मैले आधा घन्टा बोली पठाएँ होइन, तर तपाईँले बुझ्नुभयो यो कस्तो लाग्यो तपाईँलाई? ठिक लाग्यो? किनकि हामी पनि एज अ चर्च तपाईँलाई हामी पनि उत्साह दिन चाहन्छौँ। आमेन। र यो तपाईँको आफ्नो समयमा तपाईँ गर्नुहोस् यो कामहरू। यदि एउटा आइटीको टिमले आफ्नो जिम्मा लियो भने कसले के गर्ने कसले के गर्ने भयो भने उनीहरूले आफ्नो एरिया गर्छ, उनीहरूले आफ्नो एरिया गर्छ। किनकि हामीलाई पनि वेबसाइटमा चाहिन्छ काम गर्ने मान्छेहरू, हामीलाई पनि चाहिन्छ एकाउन्टिङमा काम गर्ने मान्छेहरू, किनकि हामी सबै गर्नु सक्दैनौँ। र हामी तपाईँलाई एउटा जेन्युन हामी तपाईँलाई रेफरेन्स पनि दिन्छौँ कि तपाईँले गर्नै भएको भनेर। यो खालि हावाको काम होइन। आमेन। अस्ति एकजना बहिनी आएको थियो, हामीले कफी बनाउँदाखेरि त्यो बहिनीले मलाई एकाउन्ट, मलाई तपाईँ चिठी दिनुहोस् म कफी बनाइदिन्छु भनेर भनेको थियो। त्यो बहिनी त्यो पछि आउँदै आएन कि त्यो बहिनी यहाँ अहिले देख्दाखेरि नदेखेको गरी हिँड्छ त्यो बहिनीले चिठी लगेपछि। तर मैले के भने त्यो चिठी कति जरुरी रहेछ, किनकि कलेजले त्यो चिठी मागेको रहेछ कि तिमीले सोसल वर्क गर्दैछौ कहीँ भनेर कम्युनिटीमा। अन्त जब त्यो चिठी नपाइन्जेल उसले मलाई हात जोडेर आएर कति दिन भेट्यो, तर त्यो चिठी पाउनु बित्तिकै चाहिँ गायब गायब भयो। तर ठिकै छ, प्रभुले उसलाई आशिष दियो। त मैले के भने कति इम्पोर्टेन्ट छ यहाँ अस्ट्रेलियामा पनि कम्युनिटी वर्क भयो, आइटीको कुराहरू कहाँ एक्सपिरियन्स हेर्छ उनीहरूले। आमेन। त्यही कारण तपाईँ त्यही कुरा सोच्नुहोस्, त्यसरी तपाईँ अगाडि बढ्नुहोस्। ल, सरी, मैले तपाईँको टाइम लिएँ। म अब हाम्रो वचन बोल्ने हाम्रो राजीव भाइलाई बोलाउँछु।
हामी एकछिन राजीवलाई ताली बजाएर स्वागत गरिदिउँ। अनि
सबैजनालाई जय मसीह। धन्यवाद ताली बजाएर म स्वागत गर्नुभएकोमा। खासै प्रिपेयर त मैले के गरेको छैन, सो अब जति आउँछ त्यही भन्छु होइन। केही गल्तीहरू भएछ भने माफ गर्नुहोस्। अनि आज मेरो वचनको विषय चाहिँ छ कि क्रिस्चियन भनेको चाहिँ के हो। हामी सबैजना भन्छौँ कि हामी क्रिस्चियन हो भनेर। सो लाइक मेरो त्यही वचन चाहिँ छ कि वचनको मेन विषय छ चाहिँ क्रिस्चियन भनेको चाहिँ के हो होइन, what is Christian. So कोही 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 उठेर भनिदिँदा हुन्छ, तपाईँलाई के लाग्छ क्रिस्चियन भनेको चाहिँ के हो भनेर? कोही? उत्तम भाइ भन्नु। सो तिमीलाई के लाग्छ क्रिस्चियन भनेको? Servant of Christ, आमेन। होइन, हामी सबैजनाको चाहिँ एक्सप्लेनेसनहरू चाहिँ डिफ्रेन्ट हुन्छ। कतिले भन्छ ए होइन जो चाहिँ फेरि नयाँ गरेर जन्मियो ऊ चाहिँ क्रिस्चियन हो भन्छ। कतिले चाहिँ होइन जो चाहिँ हामी स्पेसली क्याथोलिक भन्दा नि प्रोटेस्टेन्टहरूले भन्छौँ यो चाहिँ we born again are Christians भनेर होइन। क्याथोलिकहरूले पनि अब उनीहरू चाहिँ के भन्छ, सम सेज होइन if you follow Christ then you are Christians होइन। अनि सम कसैले चाहिँ भन्छ कि यदि तिमी ब्याप्टाइज भयो भने चाहिँ तिमी क्रिस्चियन हो भन्छ होइन। त्यो हामी सबैजनाको चाहिँ आफ्नो आफ्नो वे छ भन्ने क्रिस्चियन भनेको के हो, like we explain the Christian होइन। म अलिकति इङ्ग्लिसमा नै बोल्छु किन भन्दाखेरि मेरो चाहिँ त्यही यो नेपालीभन्दा अलिक इङ्ग्लिस चाहिँ होइन अलिक सजिलो हुन्छ मलाई भन्नलाई। सो ए हो, क्रिस्चियन भनेको चाहिँ कतिले चाहिँ के भन्छ भन्दाखेरि अब प्रे गर्ने, म सधैँ चर्च जान्छु अनि म दशांश दिन्छु भनेदेखि चाहिँ अनि म राम्रो काम गर्छु, म क्रिस्चियन हो भन्छन् होइन। अनि अब तर त्यही अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि बाइबलमा चाहिँ परमेश्वरले कहिले पनि तिमीहरू क्रिस्चियन हो भनेको छैन परमेश्वरले होइन। तर हामीले अब यो क्रिस्चियन भन्ने अब भन्छ मान्छेले म यस्तो यस्तो गर्छु, म चर्च आउँछु त्यसै म क्रिस्चियन हो भन्छ होइन। अनि चर्च आउनु, दशांश दिनु अनि प्रार्थना गर्नु भनेको कुरा त एउटा सामान्य कुरा हो के क्रिस्चियन लाइफमा, हो किन भन्नु न। यो त म स्टुडेन्ट हो, म स्कुल जान्छु, त्यतिकैमा तपाईँ स्टुडेन्ट त हुँदैन, हुन्छ र? हुँदैन नि। पढ्नु पर्यो, पास हुनु पर्यो होइन, अगाडि बढ्नु पर्यो नि त। स्टुडेन्टको काम भनेको स्कुलमा सधैँ आउने मात्र काम होइन नि त, सधैँ फिस दिने मात्र काम होइन नि त स्टुडेन्टको काम होइन। अब हामी स्टुडेन्ट भाइ बहिनीहरूलाई थाहा छ नि त, एटेन्डेन्स र हामीले के अरे फिस दिँदैमा मात्रै स्टुडेन्ट हुँदैन हामी होइन। हामीले पढ्नु पनि पर्यो, असाइनमेन्ट पनि सबमिट गर्नु पर्यो क्या होइन। लाइक हामीले सबै च्यालेन्जहरू गर्नुपर्छ होइन। त्यही भएर म भन्छु कि यो क्रिस्चियन हामीले अब म यस्तो चर्च आएँ, म यस्तो गरेँ, म उस्तो गरेँ होइन, त्यो म क्रिस्चियन त्यो होइन। त्यो भनेको चाहिँ हाम्रो एउटा, त्यो त हाम्रो एउटा गर्ने काम मात्र हो कि एउटा रेगुलर काम होइन। मेन कुरा भनेको चाहिँ के हो क्रिस्चियनिटी होइन। बाइबलमा त भनेको छैन जिजसले कि कहिले पनि म तिमीहरू क्रिस्चियन हो भनेर। अब क्रिस्चियन भन्ने वर्ड चाहिँ कसरी आयो, हामी क्रिस्चियन भन्ने वर्ड चाहिँ कसरी आयो है, मेन कुरा यो चाहिँ हामी के भन्छौँ भन्दाखेरि जब खासमा यो वर्ड चाहिँ हामीलाई चाहिँ अरूले भनेको हो के, बाहिरको मान्छेले क्रिस्चियन भनेर। So Christian is not the Jesus told us that we are Christians होइन, but this is the word given to us by other believer, other people from outside the church होइन। जस्तो अनि के भनिन्छ भन्दाखेरि चाहिँ अब यो चाहिँ प्रेरितको 11:26 लेखेको छ फर्स्ट होइन, सबैजना पल्टाएर हेर्दा हुन्छ प्रेरितको 11:26। अनि कसैले उठेर भनिदिँदा हुन्छ। प्रेरितको 11:26।
अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टिओकमा ल्याए। अनि यस्तो भयो, एक
आमेन। जब मान्छेहरू भेला भएको देखे तब यो अब नेपाली भर्जनमा चाहिँ अलिक खुल्ला आएर भनेको छैन होइन, म चाहिँ अर्को ट्रान्सलेसनमा पढ्छु, जसमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ त्यो मान्छेहरूलाई देखेर अरूहरूले चाहिँ क्रिस्चियन भन्यो भने त उहाँ चाहिँ क्रिस्चियनको जिजसको फलोअर हो भनेर क्रिस्चियन भनेर नाम दिए, बुझ्नुभयो नि होइन। अब क्रिस्चियन भनेको रियल भनेको चाहिँ हाम्रो एउटा टाइटल हो, हाम्रो एउटा टाइटल आइडेन्टिटी हो। मान्छेहरूले भन्ने कि क्रिस्चियन, जस्तो डक्टर भने जस्तो होइन, डक्टर त हो, तर डक्टर धेरै किसिमको हुन्छ नि, हो कि होइन? कोही के पिएचडी गरेर डक्टर हुन्छ, कोही स्पेसलिस्ट डक्टर हुन्छ, कोही जेनरल फिजिसियन डक्टर हुन्छ होइन। तर मेरो आजको मेन विषय चाहिँ के हो भन्दाखेरि चाहिँ अब के हो भन्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने जिजसले हामीलाई चाहिँ क्रिस्चियन बनाउन आउनु भएको होइन, होइन, क्रिस्चियन बनाउन आउनु भएको होइन जिजस, बुझ्नुभयो नि? क्रिस्चियन भनेर त हामीलाई चिनेको मात्र हो होइन, तर Jesus is not come to make us Christian होइन। उहाँ चाहिँ हामीलाई डिसाइपल बनाउन आउनु भएको हो, चेला। डिसाइपल भनेको चेला। किनभने अब कसरी भनिन्छ, कसरी थाहा पाइन्छ हामीले अब कि परमेश्वर हामी चेला बनाउन आउनु भएको हो भनेर भनेदेखि हामी मत्तीको 28:19 र 20 पढौँ। उहाँ त्यहाँ भन्नुभएछ परमेश्वरले, कसैले उठे भन्दा हुन्छ। मत्ती 28:19 र 20।
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई